मैले कुरो राख्नेको खास कारण के हो भने भारतमा इन्डियामा जति पनि अल्पत्र दाजुभाइ दिदीबहिनी कतिपयका डेलिभरी हुनेवाला श्रीमतीहरू छन्, रोडमा छटपटाइरहेका थिए, त्यसको उद्धार गरेर नेपाली सरकार हो। त्यहाँ पछाडि तिम्रो जय जयकार हुन्छ, नेपाली जनतालाई स्वदेश ल्याऊ। त्यहाँ पछाडि नेपाली जनता मान्छ तिमीको झोलेर तिमीहरूलाई गाली गर्दैन नेपाली जनताले। इन्डियामा गएर हेर एकचोटि नेपालीको पीडा के हुन्छ, एकचोटि इटालीमा गएर हेर लासको पीडा के हुन्छ, एकचोटि अमेरिकामा गएर हेर डरको पीडा के हुन्छ, एकचोटि थाइल्यान्डमा गएर हेर धम्कीको पीडा के हुन्छ। तिमीहरू बुझेर मात्र कुरा गर्ने गर, त्यो हवातालमा कुरा गर्ने नगर। एकचोटि इन्डियामा गएर हेर नेपाल सरकार नेपालीको पीडा के हुन्छ भनेर। त्यो त्यतिकै बोल्दैमा हुँदैन नेपाल सरकारले। नेपाल सरकार भनेको एउटा जनताको लागि सेवा गर्ने हो भने इन्डियामा परेको अल्पत्रलाई स्वदेश फर्का, त्यो होइन भने ट्याँ ट्याँ नगर, धेरै त्यहाँ बसेर ट्याँ ट्याँ नगर मङ्गले, तँलाई गोन्ना टाइम लाग्दैन, मात्र 2 मिनट चाहिन्छ यो लकडाउन खुलेपछि। के सोचिया छ? लुगी लुगी तिमीहरू फेक आइडी बनाएर चेलीको चरित्र हत्या गर्ने, चेलीलाई धम्क्याउने, चेलीहरूलाई डर देखाउने, एउटा लाइनमा आयो भन्दै चेलीको चरित्र हत्या गर्ने। के नेपालमा नेपाली आमाको कोखबाट जन्मेका हौ तिमी नालायकहरू? तिम्रो थुक्क तिमी आमा बलात्कारीहरू, तिम्रो दिदीबहिनी गलतकारीहरू। नेपाली आमाको कोखबाट जन्मेकाहरूले नारीको सम्मान गर्न सिक। तिमीहरू पहिले आफ्नो हैसियतमा हिँड्न सिक। तिमी आफ्नै दिदीबहिनीको बलात्कार गर्नेहरूको के ठाउँ छ नेपालमा तिमीलाई बोल्न लायक क्या हौ तिमीहरू? इन्डियामा परेको अल्पत्र परेका नेपालीहरूलाई हेर्नु छैन, केही छैन, उल्टै धम्की। त्यो 2 किलो त्यो किरा परेको चामल दिँदैमा नेपाल सरकारले हामी जनतालाई समेट्ने कुरा त हो, जनताको नजिक आउने कुरा चाहिँ नगर्नु। यो मङ्गले विशेष गरेर यो मङ्गले त झन् झोले रहेछ के, चम्चा रहेछ। यो मङ्गलेलाई त्यो लखेटी लखेटी काठमाडौँको त्यो बानेश्वरमा लिएर त्यसलाई त्यो फुटबल खेल्नुपर्छ के, हामीलाई थाहा छैन। त्यहाँ गएर उल्टा गएर पुलिस चौकीमा मङ्गले मुद्दा डायरी गर्दैछ अरे। के को डायरी गर्ने हो? हामीले हाम्रो जिज्ञासा नराख्न पाइने। 33 किलोको सुनको हत्यारा ल्याएस्, 80 करोडको मालिक ल्याएस्, 4G NCL काण्डको ल्याएस्, लिप लिक बेचेर खाइस्, त्यस्ता मान्छेलाई जेल हाल। त्यो सोझा साझा गरिबहरूलाई लेख्यो भन्दैमा जेल खोज्ने थुक्क। तिमी नालायक सरकारहरू, तिमीलाई चुनाव आउन दिएन छिटो, चुनावको मात्र प्रतीक्षा गर के साथीहरू। यस्ता यस्ता यी पाखण्डीहरू मान्छेले हामी कुनै राम्रो नेता बन्नु पनि छैन, तिमी नै राम्रो नेता बन्दैछौ अब भन्नुभएको छ एउटा यो साथीले। हामीले नेता सेता बन्ने छैन के कृष्णजी, हामीले नेता सेता बन्ने कुरो होइन। तिमी आफै नेता बन, तिम्रो सरकारलाई नेता बनाऊ, हामीलाई मतलब छैन। तर गरिब जनताको लागि हेर्नु पर्यो नि त। अहिले इन्डियामा गएर हेर्न, तेरो सरकारलाई इन्डियामा बोलाएर हेर, नेपाली दाजुभाइहरूका कति आँसु तडपेका छन्। के त्यो जनता तेरो सरकारलाई भोट दिन्छ? अब पहिला जनतालाई समेट्न काम गरे के, त्यसपछि कुरा गर्ने हो। आफै उल्टा गर्ने, आफै सुल्टा गर्ने, आफै झोले बनेर दुनियाँको चेलीलाई चरित्र हत्या गर्ने, आफै त्यहाँ चोरी गर्ने। अस्ति त्यो नेपाल मेडिकलमा चोरी गरेको कसले हो? तिमी झोलेहरूको बाउले हो, तिमी नेकपाहरूका झोलेहरूले चोरी गरे हो। तिमी आफै उल्टा काम गर्ने, तिमी आफै सुल्टा काम गर्ने, अनि जनतालाई दबाब गर्ने हो तिमीहरूले। भोकको पीडा के हुन्छ? इन्डियामा गएर नेपाली जनतालाई सोध मङ्गले। लासको पीडा के हुन्छ? इटालीमा गएर सोध मङ्गले, तेरो सरकार लगाए त सुन। डरको पीडा के हुन्छ मङ्गले? अमेरिकालाई सोध। धम्कीको पीडा के हुन्छ मङ्गले? रुसलाई सोध। पहिला आफू सभ्य हुन, त्यसपछि अरू मान्छेलाई सभ्य हुन भन्न सिक्नुपर्छ। हामीलाई थाहा छैन।
मंगले भनेको बास्टेट हो कि साथीहरू, बास्टेट। तिमी जोसुकै मलाई गाली गरोस्, मलाई मल्लपै छैन। तिमी मेरो फोटो राइपिएल गरेर मिडियामा छरोस्, हामी तिमीहरूको गालीले मर्ने होइन, आफ्नो काल गति आएपछि मर्ने हो। हामीले सत्यको लागि बोल्ने हो, सत्यको लागि हिँड्ने हो। हामीले कसैले यो हामीलाई बोल्न पठाएको पनि होइन, हामी आफ्नो जिज्ञासा राख्ने हो। अहिले किन बोल्छस् मंगले आफ्नै ढङ्गले हो गुट। मंगलेलाई सबैले दबाब गर्नुपर्छ, दबाब गरेर मंगलेलाई रोडमा लिएर झाडपात गर्नुपर्छ। जति पनि मलाई गाली गर्छन् नि हिजो अस्ति, तिनीहरूको लागि मैले बाल काटिरहेको छु। हेर्नु न, कपाल काटेर तिनीहरूको बाउ आमा सब मर्या रहेछन्, त्यही भएर किरिए बसिया हो यिनी गाली गर्नेहरूको लागि। कपाल काटे तिनीहरूलाई किरिए काटिदिएन भने त तिनी भोलि भूत हुन्छ नि त। त्यही भएर मैले कपाल काटेर आएको छु, तिनीहरूको क्रिया गरेको छु कि यिनी गाली गर्ने झोलेहरूको म क्रिया गर्दैछु। यहाँ बसेर पशुपति मन्दिरमा गएर कपाल काटेर क्रिया गर्दैछु। जति पनि यिनी चेलीबेटी दिदी बहिनीलाई चरित्र हत्या गरेर गाली गर्छन्, यिनी सबलाई सबै मरेछन्, त्यही भएर मैले कपाल काटेर आएँ। हामीलाई थाहा छैन यस्ता पाखण्डीहरू भन्छन् हामी धेरै राम्रो हो, धेरै राम्रो हो भन्छन्। के को राम्रो हो? भोकको पीडा इन्डियामा गएर हेर मंगले एकचोटि, त्यहाँ पछाडि त मिडियामा नेपाली जनता भोक भोकै मरेर तडपिरहेछन्, रोडमा भिख मागेर कटौरी लिएर भिख माग्दैछन्। के हामीले बोल्न पाइँदैन? हामी स्वतन्त्र नागरिक होइन नेपालका? के तेरो सरकार मात्र, तेरो केपी ओली प्रचण्ड मात्र हुन् देशका नागरिक, अरू जनता होइनन्? हामीले त्यतिकै बोलेका छैन के साथीहरू? अलिक कुरा बुझेर बोल्न सिक। पागल खाते हो मंगले भन्नुभएको छ, एकदम सही हो, पागल हो मंगले। मंगले भनेको एकदम देशद्रोही, एकदम लाचाचार हो, एकदम भ्रष्टाचारी हो। हामीले बोल्न पाइँदैन, हामीले सानो बोले जेल हाल्ने रे मंगलेको सरकार। त त्यति जेल हाल्ने हो भने त्यो भ्रष्टाचारीहरूलाई जेल हाल, ठुल्ठुलो नेतालाई जेल हाल, बलात्कारीलाई जेल हाल, निर्मला पन्तको बलात्कारीलाई लिएर जेल हाल। हामी सोझा साझा गरिबलाई तिमी जेल कोस्ने रे। तिम्रो बाउको हामीले खाइया छौँ जेल कोस्नलाई? जेल कोस्ने के को जेल कोस्ने हो? तिमीहरू गरिब जनतालाई त तिमीहरू जेल कोस्ने हो। हत्याराहरू, बलात्कारीहरू, भ्रष्टाचारीहरूलाई हाल्नु जेल, हामी सोझा साझा गरिबलाई होइन जेल हाल्नु। तिमीहरूले गरिबको लागि मात्र देखेका छौ। यो क्वाज कुकुर फेरि अझै साले तेरो जिम्मा दिन्छ चाहिँ भेट भन्छ। यो खाते यो के छ यसको नाम हेर्नु त साथीहरू, यसको कमेन्टको उत्तर तपाईँ आफैहरू दिनु त। यो पाखण्डी, यो पनि कुकुर रहेछ के, यो पनि गद्दार रहेछ के, कुकुर फेरि भन्छ। यो को मान्छे हो यो साले, यो यस्तो नालायक। तेरो बाउले केपी ओली प्रचण्डले देश बेची खाइरहेछ कुकुर, यसरी सम्झु। यो झोलेलाई तपाईँ आफै गाली गर्नु त साथीहरू, मलाई अहिले कमेन्ट हेर्नलाई टाइम छैन। यस्ता यी पाखण्डीहरूलाई आफै गाली गर्नु त, मलाई गाली गर्ने मान्छे तपाईँ आफै गाली गर्नु त। यस्ता यी नालायकहरूलाई त देशबाट लखेटी लखेटी हान्नुपर्छ। यी भुद्र जस्ता यी जोइटिङ्ग्रेहरू आफ्नै दिदी बहिनीलाई बलात्कार गरेर फरार हुने, आफ्नै छोरीलाई बलात्कार गरेर फरार हुने। तपाईँले नेपालको कहानी सुन्नु भएको छैन? के भन्नुपर्ने हो? झोलेहरूले मलाई गाली गरेको सुन, तिम्रो बाउले केपी ओली प्रचण्डले तिनीहरू झलनाथ खनाल मालनाथ खनाल के के खनाल हुन्, यिनीहरूले देश बेची खाइरहेछ, त्यही भएर हामी जनता उत्रेको हो विरुद्धमा, त्यतिकै उत्रे होइन। तिमी झोलेहरूलाई के काठमाडौँमा चिल्लो कार दिएछ, ठुल्ठुलो बिल्डिङ बनाइदिएछ, खातेहरू नालायकहरू हामीलाई उल्टा गाली गर्ने तिमीहरू। तिम्रो बाउले देश बेची खाइसकेको छ, तिमीहरूको बाउले चेलीबेटीलाई बेची खाइसकेको छ, तिम्रो बाउले नेपाली जनताको कर उठाएर खाइसकेको छ। के हो तिमीहरूको बारा? एउटा इन्डियामा गएर हेर, इन्डियाको नेपाली जनतालाई सोध, भोकको पीडा के हुन्छ, तडपिनुको पीडा के हुन्छ भनेर रोडका जनताहरूलाई सोध। जनताको सेवा गर्न नसक्ने सरकारले राजीनामा गएर बनारसतिर गएर शिवजीको प्रार्थना गरे हुन्छ झोला बोकेर। हामीलाई थाहा छैन, हामीले हेरेका कुरा होइनन्, हामीले विज्ञापन पढेका कुरा होइनन्, हामीले कानुनमा डायरीमा हेरेका कुरा होइनन्। तिमीहरूलाई पनि मात्र आउँछ बोल्न, हामीलाई आउँदैन बोल्न। के हो तिमीहरूको बारा? हामीले चाहिँ बोल्न नहुने, हामीले चाहिँ केही कुरा लेख्यो भन्दैमा हामीलाई जेल हाल्ने। तिम्रो कार्यकर्ताहरूले दुनियाँको चेलीबेटीको चरित्र हत्या गरेको छ, तिनीहरूलाई जेल हाल्नु हुँदैन? हामीलाई त जेल हाल्नेले सरकार, हामीलाई जेल हाल्ने के को भुत्रा हाल्ने हो, मलाई हाल जेल, जेल हाल्ने हो भन्छ, जेल हाल्ने हो भन्छ, बारम्बार धम्की दिइरहेछ, धम्की दिइरहेछ, धम्की दिइरहेछ। यदि तँ जेल हाल्ने हो भने नेपालमा लुटपाट गर्ने र नेपालमा चोरी गर्ने, नेपालमा बलात्कारीहरू, हत्याराहरू, भ्रष्टाचारीहरूलाई हाल जेल, तिनी हुन् जेल हाल्नु। एउटा सोझा साझा गरिबलाई जेल हो? यस्तै हो सर, नियम कानुन पैसामा बिक्ने देश हो। ठिक भन्नुभएको छ, एकदम राइट भन्नुभएको छ हजुरले। गरिबको लागि नेपालमा कानुन हुने, ठुल्ठुलो मान्छेको लागि कानुनै छैन नेपालमा। विशेष गरी त यो मङ्गललाई म भेटायो भने 62 63 51 52 को जनयुद्ध नफर्कोस्। हामीले देशको लागि बगाए होइन खुन। म एउटा पीडित मान्छे हो, मलाई खुट्टामा गोली लागेर बाउ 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 चारै दिशा धाएको छु। मलाई राहत दिनेको साटा के हो? मलाई धम्क्याउने हो? मङ्गलेले देशमा लडाइँ लडेर आया हो? कुन जनयुद्धमा गएर लडाइँ लडेर आएको छ मङ्गलेले? त्यसलाई सोध्नु, कसको लागि योगदान गरेको छ त्यसलाई सोध्नु। हामी जस्ता 10 वर्ष क्रान्ति गरेर कैयौँको रगतको खोलामा डुबेर आएका मान्छे, हामीलाई थाहा छैन नेपालको कानुनको बारेमा, राजनीतिको बारेमा। यो मङ्गले एउटा गाउँबाट आएको यो बास्टेट हो के। यस्ता पाखण्डीहरूको लाग्दा यो कारण यो देश बिग्रिया हो। भन्छन् म खुबै के दिएको छ नेपाली जनतालाई? राहतको नाममा 2 किलो, त्यो पनि किरा परेको। तपाईँको वडा अध्यक्षले त्यहाँ चामल चोरेर हेर्नु त, पहिले आफ्नो कमी कमजोरी हेर त्यहाँ, त्यसपछि बोल झोलेहरू। भ्रष्टाचारी बलात्कारीलाई लिएर जेल थुन त्यहाँ, त्यसपछि बोल झोलेहरू। त्यतिकै मान्छेलाई गाली गर्ने होइन, पहिले तिम्रो नेताको संस्कार हेर के संस्कार। कृष्ण सिंह इच्छुकको हत्यारा चाहियो हामीलाई, अब कृष्ण सिंह इच्छुकको हत्यारा चाहियो, निर्मला पन्तको हत्यारा चाहियो, दरबार राज काण्डका चाहियो हामीलाई, मदन भण्डारीको हत्यारा चाहियो। मदन भण्डारी मारे जस्तै ज्ञानेन्द्र शाहीलाई मार्न सोच्नु त के हो, कल्पना पनि गर्नु होला तिमीहरू, तिमी झोलेहरू के सोच्या हो? मदन भण्डारी मारे जस्तै ज्ञानेन्द्र शाहीलाई पनि मार्ला भनेर त्यस्तो सोच होला तिमी झोलेहरूको। त्यो कहिले दिमागमा नराख्नु हेर झोलेहरू, यो दिमागबाट हटाइदिनु। ज्ञानेन्द्र शाही त्यतिको मान्छे होइन। मदन भण्डारी मारे जस्तो ज्ञानेन्द्र शाही मार्नलाई धेरै टाइम लाग्छ, धेरै। जसले राम्रो काम गर्छ त्यहीको खुट्टा हानिदिन्छ अगाडि। मदन भण्डारी जस्तो देशभक्त आमाको छोरा अहिले नेपालमा भएको भए यति हामीले भोग्न नै पर्ने नै थिएन नेपालमा, हामीले यति बोल्न नै पर्ने नै थिएन नेपालमा। मदन भण्डारी मारे जस्तो ज्ञानेन्द्र शाहीलाई मार्न नसोच्नु होला झोलेहरू। तिम्रो सरकारलाई चेतावनी दिन्छु म यो सामाजिक सञ्जालद्वारा, मदन भण्डारी जस्तो मारे जस्तो ज्ञानेन्द्र शाहीलाई कहिल्यै नसोच्नु। म ज्ञानेन्द्र शाहीको समर्थक पनि हुँ। ज्ञानेन्द्र शाहीलाई आइपर्यो भने, ज्ञानेन्द्र शाहीलाई कसैले गोली हान्छ भने म अगाडि छाती दिने मान्छे हुँ। राम्रो काम गर्नेलाई राम्रो काम भनिन्छ, नराम्रो काम गर्नेलाई नराम्रो भनिन्छ। इन्डियामा गएर हेर, कुकुर नालायक सरकार, कुकुर सरकार, गरिबको पीडा के हुन्छ इन्डियाको जनतालाई सोध। नेपाली जनतालाई रोडमा भोक भोकाइछन्, अनि तँलाई गाली नगरेर तँलाई पुज्ने हो के? पुजेर राख्ने हो तँलाई गाली नगरेर? के सोच्या हो? नेपाली जनतालाई सामान्य सोच्या हो? नेपाली जनताको खुन पसिना चुसेर त प्रधानमन्त्री भएको होस्, त्यतिकै भइहाल्यो भने तेरो झोलेहरूले भोट दिएर त भइया होइनन् होला सायद। देशमा भोकललाई नेपालमा ल्याओस्। ठिक भन्नुभयो, सबै घोर विरोध गर्नुपर्छ नेपाली जनता मिलेर। नेपालमा हामीलाई स्वदेश फर्काउनु पर्यो, हाम्रो भोकमारी पीडा बुझ्नु पर्यो नेपाल सरकारले। हामी त्यतिकै तँलाई गाली बिजत गरेका छैनौँ। भोकको पीडा के हुन्छ इन्डियाको नेपाली जनतालाई गएर सोध, डरको पीडा के हुन्छ अमेरिकालाई सोध, लासको पीडा के हुन्छ इटाली गएर सोध, धम्कीको पीडा के हुन्छ रुसलाई गएर सोध। हामी त्यतिकै बोल्दैनौँ। हामीलाई भन्नुहुन्छ तिमी त्यतिकै बोल्छौ, तिमी त्यतिकै बोल्छौ। हामी त्यतिकै बोल्ने होइन।
हामीलाई मार्का परेको छ, हामी दुखी भएका छौँ, इन्डियामा अल्पत्र परेका छौँ, हामीलाई नेपाल सरकार नहेर्ने अनि भन्छन् हामीलाई तिमी गाली नगर रे। गाली होइन, हामी लकडाउन खुल्यो भने सिधै बारुद बन्दुक चलाउन बाध्य हुनेछौँ नेपालमा गएर। तपाईँ कुन देशको नागरिक हो र नेपालीलाई आमालाई गाली गर्नुहुन्छ? नेपाल आमालाई म नेपाल देशको दिनखाँ धन डिक्सन म नेपाली हो। मैले नेपालीलाई त्यतिकै नेपाल सरकारलाई गाली गरे, नेपालीलाई गाली गरे छैन। नेपाली जनतालाई किन गाली गर्छ? हामी गरिबहरूको पीडा के तेरा बाउले बुझ्ने हो? यस्ता नालायकहरू। यो मंगलेको यो इन्टरभ्यू लिनेहरूलाई त्यो पत्रकारलाई भनिदिनुपर्छ, भोलि मंगले मरेपछि त्यसको जवाफदारी त्यही पत्रिका त्यही मिडिया हुनुपर्छ। त्यो नाना थरी गरेर त्यो ज्ञानेन्द्र शाहीको बारेमा अन्डर डिस्कन एल्नु फल्नु बोलेर हुँदैन। पहिले नेपाली जनताको सेवा गर्न सिक के, तिम्रो सरकारलाई भन नेपाली जनताको सेवा गर्न सिक, त्यहाँपछि सम्मान पाइन्छ, त्यहाँपछि इज्जत पाइन्छ। त्यतिकै गरिब जनतालाई डराई धम्काई गर्ने होइन। यो भिडियो त्यो मंगलेसम्म पनि पुर्याइदिनु, नेपाल सरकारलाई सम्म पुर्याइदिनु। भट्ट 24 तारिक त सरकारको गलत कामको बारेमा सामाजिक सञ्जालमा लेख्न छोड्दैनन् भन्नुभएको छ। एकदम राइट हो। गरिब जनता तपाईँहरू जति यो झोले छोड्नुहोस्, यो झोलेहरूको लाई त कट्टा हान्ने हो कि कट्टा, यो झोलेहरूलाई छोड्नुहोस्। म के भन्दैछु भने भोकको पीडा के हुन्छ नेपाली जनता इन्डियाको जनतालाई सोध्नु, भोकको पीडा तडपिनको पीडा के हुन्छ नेपाली जनतालाई इन्डिया आएर सोच सरकार। हामीले त्यसै गाली गरेको होइन तँलाई। एउटा गरिबको पीडा नबुझ्न सक्ने सरकार हामीलाई चाहिएको पनि छैन, कुनै हामीले सरकारको सपोर्ट पनि गर्न छैन। विशेष गरेर त यो मंगले के, मंगलेले ज्ञानेन्द्र शाहीको दाजामा आउनुभन्दा 10 गुणा पहिले सोच्नुपर्छ। मंगले तिमी नेपालमा 80 पढेको होला, हामीलाई बाल छैन, तिमी पुरै कलेजको टिचर होला, हामीलाई बाल छैन। यो मंगले भनेको बास्टेट हो के, बास्टेट। ए मंगले, you're bastard, bastard, तिमी जङ्गले हो के मंगले, याद गरेर राख। सबभन्दा पहिले यो मंगलेको इन्टरभ्यू लिने त्यो मिडिया पनि भोलि मंगले मर्यो भने त्यसको जवाबदारी त्यो मंगलेको त्यो मिडिया हुनु पर्ला। हामीलाई तनाव दिने काम नगर। अहिले देख्छु मंगले आउँछ, भोलि देख्छु मंगले आउँछ, यो मिडियालाई पनि समातेर जेल कोस्नुपर्छ। अरू मिडिया किन आएनन्? भाग्य नेउपाने, रवि सर, कस्ता कस्ता पत्रकार हुन्, शिशिर भण्डारी, हामीले उनीहरूलाई सम्मान गर्छौँ, उनीहरूलाई फुलमाला लगाउँछौँ। त्यस्ता पत्रकारले किन लिएनस् त मंगलेको इन्टरभ्यू? त्यो 2-4 हजार दिएर मंगलेको इन्टरभ्यू लिएर देशमा फेमस बनाउने काम नगर साथी, मिडिया साथीहरू। तिमी पनि पक्कै पनि झोले हुनुपर्छ, त्यही भएर त्यो मंगलेको इन्टरभ्यू लिए हो। भन्छन् नेपाली जनतालाई गाली नगर, नेपाल सरकारलाई गाली नगरे के गर्ने हो त? भोकको पीडा नेपाली जनतालाई सोध इन्डियामा आएर, डरको पीडा अमेरिकालाई सोध, लासको पीडा चाहिँ इटालीमा गएर सोध, धम्कीको पीडा चाहिँ रुसमा गएर सोध। हामीले त्यतिकै भनेको होइन, हामीले त्यतिकै गाली गरेको होइन नेपाल सरकारलाई। हाम्रा दिदीबहिनी, चेलीबेटी, हाम्रा दाजुभाइ नेपाली गरिबका छोराछोरीहरू इन्डियामा अल्पत्र परेका छन्, तिनीहरूलाई स्वदेशले नालायक सरकार सक्सेस बने त्यहाँ घोर विरोध हामी तेरो गर्दैनौँ। नेपाली जनतालाई स्वदेश फर्का, विदेशमा अल्पत्र परेका दाजुभाइहरूलाई स्वदेश फर्का, नेपालमा हामीलाई रोजगारीको सिलसिला गराइदे, हामी तेरो घोर विरोध होइन, तँलाई सम्मान गर्छौँ। त्यतिकै तँलाई गाली गरेको होइन। नेपाली जनतालाई त्यति कमजोर नठान तिमीहरू। नेपाली जनताको खुन पसिना चुसेर तिमीहरू प्रधानमन्त्री, डिएजी, सिआइडी सबै भएको हो। हामी नेपालीहरूले तिमीहरूलाई भोट नदिएको भए तिमीहरू कहाँबाट मन्त्री हुन्थ्यौ, कहाँबाट भ्रष्टाचार गर्थ्यौ, कहाँबाट दिदीबहिनीहरूलाई बेच्थ्यौ र तिमीहरू? हामीले त्यतिकै गाली गरेका छैनौँ। त्यो तिमीहरूको काम देखेर हामी बोल्दैछौँ, तिमीहरूको त्यो बुद्धि देखेर बोलेका छौँ के तिमीहरूको बुद्धि त्यतिकै बोले होइन। हामीले 10 वर्ष जनयुद्ध लडेर आएको स्वयं म हुँ जनमुक्ति। हामीलाई के कहाँको राहत दिएस् तैँले? हामीले लिएको गणतन्त्रमा राज गएर र त्यहाँको गरिब जनताहरूलाई तडपाउने काम नगर सरकार। मेरो चेतावनी छ, यही छ चेतावनी।
गरिब जनताको भोकमारीलाई बुझ्ने गर, गरिब जनताको पीडालाई बुझ्ने गर। भोकको पीडा के हुन्छ इन्डियाका नेपाली जनतालाई सोध, डरको पीडा के हुन्छ अमेरिकालाई सोध, धम्कीको पीडा के हुन्छ रुसलाई गएर सोध। हामीले कानुन नपढेको होइन, हामीले पनि कानुन पढेर हो। केपी र प्रचण्ड भनेको भारतको इन्डियाको दिल्लीबाट राजनीति सिकेर गएका मान्छे हुन्। मैले बन्दुकको धारमा राजनीति सिकेको मान्छे हो। हामीलाई पनि थाहा छ राजनीतिको बारेमा। सबैभन्दा त यो मङ्गलेशलाई साथीहरू जतै ततै देख्यो भने यसलाई लखिटी लखिटी तपाईँहरू मारिदिनु, तपाईँको नाम नलिए मैले मारे हो भनेर म जेल जाउँला। यो मङ्गले ज्ञानेन्द्र शाहीको बारेमा यसको बोल्नेको हैसियत छ? के छ हैसियत यसको? यो भनेको बास्टेट हो के? यो भनेको जङ्गले हो, एउटा विकट ठाउँ जङ्गलबाट आएको यो मङ्गले भनेको हामीलाई थाहा छैन। यो को भन्छ व्यवसायिक भाइ, तर भैँसी अगाडि सनाई बनाउनु भन्दा ज्ञानेन्द्र शाहीलाई समर्थन गरेर तँलाई त कार्की कोष त कार्की देख्नमा टाई फाइलाएको छस्, कुरा बुझ्छस् कि त्यतिकै ज्ञानेन्द्र शाहीलाई सपोर्ट, ज्ञानेन्द्र शाहीलाई सपोर्ट नगरेका छौँ र हामीले। त्यो बोल्नेमा तेरो त्यो टाई पनि उत्रेला, तँ चाहिँ ज्ञानेन्द्र शाहीको नै सपोर्टर किन नहोस्। ओ दाइ दाइ सौरी दाइ अलि पढ्नमा मिस्टेक भएको रहेछ दाइ। कार्कीजी तपाईँबाट म माफी चाहन्छु। कार्की दाइ एकदमै चाबास भाइ तर भन्नुभयो रहेछ, एकदमै thank you दाइ। मैले तपाईँले अलि पढ्नमा अलिक गाह्रो भएको कारणले माफी दिनु होला कार्की दाइ। एकदमै तपाईँको भाइ जस्तो सम्झेर मैले जनयुद्धको बेला प्रचण्डको लागि खोला रगतको खोला बगाएको मान्छे हो, पूर्व जनमुक्तिको मान्छे पनि हुँ म। मैले पार्टी नेपाल सरकारलाई नमानेको होइन, तर अहिले भोक मारेको बेलामा यो इन्डियामा अल्पत्र परेका नेपालीको लागि राहत खोइ इन्डियामा चाहिँ भोक मारेर तडपेका छन्, दिनका हजार फोन आउँछन्, म यस्तो समस्या छ, मलाई उस्तो समस्या छ भन्छन् नेपाली जनता इन्डियामा। भोकको पीडा के हुन्छ इन्डियाका जनतालाई आएर सोध्न नलायक सरकार, तेरा ठुल्ठुला धनी बाउका छोराछोरीहरूलाई एक रातमा चीनबाट नेपाल ल्याउँछस् भने के गरिबका छोराछोरीहरू इन्डियाबाट त्यो गाडीमा ल्याउन सक्दैनस् नेपाल? त्यतिकै हामीले बोले होइन, हामीले चाहिँ कुरो बुझेर बोले हो। धम्कीको पीडा त रुसलाई गएर सोध्नु, भोकको पीडा चाहिँ नेपाली जनता इन्डिया आएर सोध्नु, डरको पीडा चाहिँ अमेरिकालाई गएर सोध्नु, भ्रष्टाचारीको कानुनको पीडा एमजेमलाई सोध्नु। तपाईँहरूमाझ म के भन्न चाहन्छु भने म धेरै लाइभ पनि कहिलेकाहीँ आउँछु, फेसबुकमा पनि म धेरै हुँदैन। साथीहरूलाई म यो सञ्जालद्वारा के भन्छु भने मङ्गले धेरै ट्याउ ट्याउ नगर मङ्गले भाइ, पहिले तिम्रो सरकारको कमी कमजोरी हेर, तिम्रो सरकारले कुन जनतालाई राहत दिएको छ, कुन जनताले खाना पाएको छ। त्यो 2 किलो चामल पनि तिमीले किरा परेको चामल दियो होइन नेपाली जनतालाई। के नेपाली जनता गोरु हो? के नेपाली जनता भिखारी हो? अहिले भोकमारीमा पनि तिम्रो सरकारले हेरेन भनेपछि हामी त्यो सरकारलाई मान्नेवाला छैन, हामी त्यो सरकारलाई पनि समर्थन गर्नेवाला छैनौँ। भोट आएपछि भोटमा चुनाव लडौँ, यहाँ कराएर के हुन्छ हुँदैन, भोटमा चाहिँ चुनाव लड्ने हो। अहिले भने म मङ्गले विशेष म के भन्न चाहन्छु भने मङ्गले भाइ धेरै ट्याउ ट्याउ नगर भाइ, तँ पनि आफ्नै दाइ भाइ होस्, तेरो पनि घर परिवार छन्, धेरै पहिले औकात हेर, तेरो औकात के हो? ज्ञानेन्द्र शाहीको औकातमा छोप्ने औकात हो तेरो? तेरो औकात भने न्युनो हो के? तेरो औकात भने केपी ओली प्रचण्डको जुत्ता पालिस गर्ने औकात हो। तेरा नेताले दिल्लीबाट चाहिँ राजनीतिक सिकेर गएर नेपाल थर्कायो होइन? एउटा गरिब जनतालाई जेल जेल हाल्छु भन्छ नि यार, बापरे अचम्म लाग्छ। तिम्रो भ्रष्टाचारी बलात्कारीहरू ती दुनियाँदारी एनसेल 4G 33 kilo सुन खाएका भने चाहिँ कुर्सीमा रम्ने, गरिब जनता जेल जाने रे। अरे मेरा देशका सरकार हौ, मेरा देशका नियम हौ, म त आफै देखेर आफै टेन्सन हुन्छ, मेरो सरकार देखेर त म दिमागै खराब हुन्छ। एउटा भ्रष्टाचारी बलात्कारी अनि तपाईँको यो चेलीबेटी बेचबिखनलाई हत्यारालाई चाहिँ कुर्सीमा कोठामा सुताउने, एउटा गरिब जनले भीम उपाध्यायजीलाई एउटा फेसबुकको कारणले समाते होइन, एउटा गरिबलाई चाहिँ त्यसरी डराई धम्की गरेर चाहिँ सरकारहरू त्यो हुँदैन। पहिले जनतालाई समेट्ने काम गर्नुहोस्, त्यसपछि चाहिँ तपाईँहरू आफ्नो जनताको लागि सेवा नगरेन्जेलसम्म तपाईँहरूको कुनै अर्थ नै छैन, बोल्ने अधिकारै छैन तपाईँले।